तपाईँहरूले देखिरहनु भएको छ, तयारी एकदमै जोरसोरमा अन्तिम रूपमा आइसकेको छ र यहाँ अहिले हाम्रा सामान्य मुख्यमन्त्री महोदय दिल्लीबाट सिधै उहाँ पाल्जोर स्टेडियममा आइपुग्नुभयो र उहाँ घरमा गएर नबिसाइकन दिल्लीबाट सिधै पाल्जोर स्टेडियममा आएर उहाँले दुई चारवटा कुराको लागि सुधार्नुपर्ने देखेर उहाँले सुझाव दिनुभएको छ र यसको लागि हामीले जो जो पनि सम्बन्धित व्यक्तिहरूलाई हामीले डाइरेक्सन दिइसकेका छौँ र उहाँहरूले कार्य काम थालिसकेको छ। कसरी चाहिँ पब्लिकलाई कन्भिनियन्स हुन्छ र प्रधानमन्त्री महोदयलाई सम्बोधन गर्नु कसरी सजिलो हुन्छ त्यसको लागि एउटा सुझाव आएको र त्यस्तो ठुलो तामझाम गर्नु पर्दैन, एउटा सिम्पल गर्दा हुन्छ भन्ने कुराहरू या अलिकति कतिवटा सिक्युरिटी कारणले गर्दाखेरि अलिकति त्यसमा संशोधन भएको छ। यस्तो केही त्यसमा त्यस्तो व्यापक केही त्यस्तो छैन। त्यो दिनको लागि अस्तिदेखि नै हाम्रो सामान्य मुख्यमन्त्री महोदयले 1 लाखभन्दा बढ्ता पब्लिक आउने सम्भावना उहाँले व्यक्त गर्नुभएको छ र सोपरि नै हामीले व्यापक रूपमा सिक्किमे जनसमुदायको यहाँनिर आउने हामीले सम्भावना राखेको छौँ र पाल्जोर स्टेडियमको क्यापेसिटी त कम्ती भएकोले गर्दा जति क्यापेसिटी छ त्यति उहाँहरू बस्नुहुन्छ, तर त्यहाँभन्दा बेसी जति पनि छन् उहाँहरू चाहिँ बाटोबाटै उहाँलाई स्वागत गर्नुको लागि बसिनेछ र तल हाम्रो जुन चाहिँ के अरे बिरालो द्वारदेखि लिएर अथवा गन्जुलामा द्वारदेखि लिएर यहाँ पाल्जोर स्टेडियमसम्म बाटोको दुईपट्टि नै पब्लिकहरू बसेर उहाँ हाम्रा मतलब प्रधानमन्त्री महोदयलाई, माननीय प्रधानमन्त्री महोदयलाई एकदमै व्यापक रूपमा जनसमुदायले स्वागत गर्नेछन् भनेर भन्न चाहन्छु। सुरक्षाको लागि त एकदम प्रधानमन्त्री महोदयको सुरक्षा यो त तपाईँको तलबाट एनएसजी लेभलले आएर हेर्छ, उहाँहरूकै निगरानीमा सुरक्षा हुन्छ र सिक्किम सरकारद्वारा यसको सुरक्षा उहाँहरूसँग कोअर्डिनेट गरेर गरिन्छ र जति पनि कोअर्डिनेट गर्ने पर्ने कुरो डिपार्टमेन्टलहरू चाहिँ हाम्रो अब गृह विभाग होम डिपार्टमेन्टले गर्दैछ र त्यस्तै पाराले सुरक्षाको पाबन्द त एकदमै सुरक्षित पाराले काम गरिनेछ। र विशेष गरेर तपाईँले यो प्रश्न गर्दा म सिक्किममा जति पनि जनसमुदाय हुनुहुन्छ, गभर्मेन्ट इम्प्लोइजहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँ सबैलाई यही भन्छु, जुन तपाईँहरूलाई निर्धारित गरिएको छ यसमा तपाईँहरूले एकदमै अनुशासन पालन गरिदिने र जे तपाईँहरूलाई डाइरेक्सन दिन्छ त्यो अनुसारले तपाईँहरूले काम गरिदिने भनेर म निवेदन गर्न चाहन्छु। सेक्युरिटी कारणले गर्दाखेरि जहाँ लिभिङ हेलिप्याडबाट यहाँ पाल्जोर स्टेसन आउने गाडीहरू त्यो दिन सेक्युरिटीले एउटा सर्टेन 1 घन्टा 2 घन्टा उहाँहरूले अगाडिदेखि उहाँहरूले बन्द गर्छन्, त्यसको अगाडि पछाडि सुचारू रूपले चल्नेछ। तर पनि तपाईँहरूको कुनै इमर्जेन्सी काम छ, कुनै कुरो छ भने म मेरो व्यक्तिगत रूपमा तपाईँहरूलाई एउटा अपिल गर्न चाहन्छु कि तपाईँहरूले कुनै पनि वैकल्पिक रूपहरू अप्नाएर आइदियो भने तपाईँहरूलाई नै सजिलो हुन्छ। यो पनि तपाईँहरूलाई म अपिल गर्न चाहन्छु। जुन चाहिँ यो नेसनल हाइवेको बाटो आउँदाखेरि सबैजना त्यहाँनिर पुरा जामहरू लाग्ने सम्भावना हुन्छ, त्यसले गर्दा तपाईँहरूको कुनै त्यस्तो खालको काम छ भने तपाईँहरूले अर्को वैकल्पिक रूप लिएर पनि तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरूलाई यो चाहिँ तपाईँहरूलाई म मेरो व्यक्तिगत रूपबाट पनि अपिल गर्न चाहन्छु। यो सबै कार्यक्रमहरू चाहिँ सरकारी कार्यक्रम भएकोले गर्दा कार्यक्रम के कस्तो छ यसमा म अहिले के खुलासा गर्ने मेरोमा म स्थितिमा छुइनँ र कार्यक्रम प्रधानमन्त्री महोदय माननीय प्रधानमन्त्री महोदयको आगमन हो र रङ्गारङ्ग कार्यक्रमदेखि लिएर उहाँलाई उहाँको सम्बोधन मेन हामीले त्यसको इन्तजार गरिरहेको छौँ कि उहाँले आएर सिक्किमे जनतालाई के सम्बोधन गर्ने हो भन्ने कुरामै हामी उत्साहित छौँ। र अरू कतिवटा कार्यक्रम हुन्छ त्यो तपाईँले त्यति बेलै तपाईँहरूलाई थाहा पाउन सक्नुहुन्छ। कतिवटा कुरो चाहिँ अगाडि नै खुलासा गर्नुभन्दा सस्पेन्स राखेर त्यही दिन आएर तपाईँहरूले मनोरञ्जन लिएको राम्रो जस्तो मलाई लाग्छ।